पूर्वाधार पत्रकार समाजको यस तेस्रो साधारण सभा र दोस्रो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। स्वाभाविक रूपले पूर्वाधार भन्ने बित्तिकै हामी कल्पना गर्छौँ सम्पूर्ण चिजहरू नै हुन्। पूर्वाधार भन्ने बित्तिकै यो घरदेखि लिएर हामी उभिएको ठाउँदेखि लिएर हामीले हिँड्ने बाटोदेखि लिएर बिजुलीका सम्पूर्ण पूर्वाधारदेखि लिएर खानेपानीका पूर्वाधारदेखि लिएर सम्पूर्ण पूर्वाधारहरूलाई हामी सम्झिन्छौँ। त्यसैले गर्दा यी पूर्वाधारहरूलाई कसरी मजबुत बनाउने, कसरी बलियो बनाउने, कसरी दिगो बनाउने, र अहिले त फेरि एउटा वातावरणको कुरा पनि छ, वातावरण मैत्री बनाउने भन्ने पनि कुरा छ। त्यसो हुँदा यो एकदमै महत्त्वपूर्ण चिज हो। यसबारेमा आज हामी छलफल गरिरहेका छौँ र पूर्वाधार पत्रकार समाजले आयोजना गरेको यस कार्यक्रम मार्फत हामी यी विषयमा चर्चा गरिरहेका छौँ। हाम्रो जस्तो अल्पविकसित देशमा पूर्वाधारको विषय गरिरहँदाखेरि मान्छेले सुरुमा बाटोलाई चाहिँ अलिक पूर्वाधार हो कि भन्ने ठान्थे, पूर्वाधारको मुख्य चिज चाहिँ बाटो होला भन्ने ठान्थे, बाटो र पुल। तर बिस्तारै बिस्तारै अघि मैले भनेका सम्पूर्ण चिजहरू पूर्वाधारमा आए र ती चिजहरू उत्तिकै महत्त्वको साथ बन्नुपर्छ भनेर, तिनीहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ भनेर हामीले हाम्रा आयोजनाहरू, हाम्रा योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। र हुन त पूर्वाधार भन्ने बित्तिकै अघि मैले भनेका चिजहरू हुने भए र विकाससँग, यो देशको विकाससँग अति नै अन्योन्याश्रित सम्बन्ध राखेर यो विषय आउँछ। देशको विकास भन्ने बित्तिकै पूर्वाधारलाई नै ठान्छन् मान्छेहरूले। हुन त पूर्वाधार भन्ने चिज र विकास भन्ने चिज अलिकति भिन्न छ। विकास भन्ने चिज अलि फराकिलो छ। विकास भन्ने चिज चाहिँ HDI भन्दो रहेछ, यसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्दो रहेछ। यसभित्र तिनवटा कुरा पर्ने रहेछन्। एउटा भनेको हेल्थको कुरा पर्दो रहेछ, कति स्वास्थ्य छन् मान्छेहरू, मान्छेहरूको जीवन स्तर कतिको समृद्ध छ, मान्छेको नलेज शिक्षा कस्तो छ, मान्छेको चेतना कस्तो छ, कतिको सचेत मान्छेहरू छन्, शौचालयको प्रयोग गर्छन् कि गर्दैनन्, मान्छेहरूले खाना खानु अगाडि राम्रोसँग साबुन पानीले हात धुन्छन् कि धुँदैनन् भन्नेसम्म कुरा पनि त्यो डेभलपमेन्टभित्र पर्छ, विकासभित्र पर्छ। त्यसले गर्दा आज मान्छेको लिभिङ स्ट्यान्डर्डदेखि लिएर सबै कुराहरू विकासभित्र परे पनि वास्तवमा भन्ने हो भने पूर्वाधार भनेको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चिज भएर आउँछ। यहाँ कुराहरू आइसकेको छ। निर्माण उद्योगमा समस्या आउँदा अर्थतन्त्र चलायमान हुनबाट रोकिन्छ, ठिकै कुरा हो। अर्थतन्त्रलाई पनि यसले प्रभाव पारेकै हुन्छ। पूर्वाधारको विकास बिना विकासको कल्पना पनि गर्न सकिँदैन, यो पनि कुरा ठिकै हो। जति बेला हाम्रो देशमा विकासको कुराहरू आयो, सबैभन्दा पहिले पूर्व पश्चिम राजमार्ग हाम्रो बनेको र त्यहाँबाट विकासको फड्को मार्न सुरु भएको। उहिले राजाका पालामा पनि विकासका कुराहरू खुब आए। विकासले आशातीत फड्को मार्न सकेन। एउटा निरङ्कुश शासन भयो भनेर हामीले बहुदल ल्यायौँ, त्यस पछाडि गणतन्त्र ल्यायौँ र यो बहुदल र गणतन्त्र ल्याइसकेपछि पनि जनताका आकाङ्क्षाहरू अझै बढ्दै गए र जनताका आकाङ्क्षाहरू अहिले पनि पुरा भएका छैनन्। हामीले जुन उद्देश्यबाट गणतन्त्र ल्यायौँ त्यो गणतन्त्र अनुसारका हाम्रा कामहरू भएका छैनन्, स्वाभाविक हो। र म यो भौतिक पूर्वाधार मन्त्रालयमा आइसकेपछि अनुभव गरेका एक दुईवटा कुरा छन्। ती के छन् भने हाम्रो विकासको मोडल कस्तो हुने, हाम्रा विकासका आयोजनाहरू कसरी छनौट गर्ने भन्ने सन्दर्भमा नै समस्या रहेका छन्। त्यसमा हामी नीति बनाउँछौँ, योजना बनाउँछौँ। हाम्रो योजना आयोग पनि छ। योजना आयोगले योजना ब्याङ्क बनाएको छ। योजना ब्याङ्क भनेर एउटा खडा गरेको छ। त्यहाँ योजनाहरू त्यो ब्याङ्कमा जम्मा गरेको छ। तर काम गर्ने बेलामा चाहिँ हामी त्यो योजना ब्याङ्कतिर हामी हेर्दा रहेनछौँ। र यहाँ अहिले प्राथमिकताका कुराहरू अघि आए। प्राथमिकता प्राप्त आयोजना भनेर हामी भन्छौँ पनि, तर तिनीहरूलाई प्राथमिकता दिँदैनौँ। मैले यहाँ उभिएर तपाईँहरूको बिचमा यो कुरा गरिरहँदाखेरि म आफै पनि एउटा मन्त्रालयको जिम्मेवार मन्त्रीको जिम्मेवारी लिइरहेको छु। यसमा सुधार ल्याउने कि नल्याउने भन्ने प्रश्न छ। यसमा निश्चित रूपले सुधार ल्याउनुपर्छ। आयोजनाहरू प्राथमिकता प्राप्त आयोजनाहरू छान्नुपर्छ र अघि चर्चा चले जस्तो ती आयोजनाहरूले केही रिटर्न पनि दियोस्, आयोजना सम्पन्न गरिसकेपछि रिटर्न पनि दियोस्। अहिले त हामीले अलि नयाँ ढङ्गले पनि केही विकासका कामहरू अगाडि बढाउन थालेका छौँ। त्यसमा धेरै कुराहरूलाई ध्यान दिने, आयोजनाहरू अगाडि बढाउँदाखेरि प्राथमिकता के कुरालाई दिने भन्ने सन्दर्भमा मेरो चाहिँ सोचाइ के छ भने आयोजनाहरू छान्दाखेरि अगाडि बढाउँदाखेरि सबैभन्दा बढी आवागमन हुने, सबैभन्दा बढी जनताले उपभोग गर्ने, जनताको आवत जावत हुने, जनताको गतिविधि हुने पहिलो प्राथमिकता त्यस्तोलाई दिनुपर्छ। दोस्रो भनेको बाटो वा पुल बनाउँदाखेरि, कुनै आयोजनाहरू बनाउँदाखेरि चाहिँ देशको अर्थतन्त्रलाई प्रभावित पार्ने, देशको ट्याक्सलाई प्रभावित पार्ने, कर प्रणालीमा सहयोग पुर्याउने चिजलाई प्राथमिकता दिनुपर्छ। तेस्रो भनेको जनताले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउने पहुँच, दूरदराजमा जनताले उत्पादन गरेका चिजहरू जस्तो मुस्ताङमा स्याउ, मुस्ताङको स्याउ कसरी काठमाडौँ ल्याउने, विभिन्न क्षेत्रमा उत्पादन हुने वस्तुहरू चाहिँ कसरी सहरमा अथवा देशभित्र वा बाहिरसम्म पुर्याउने पहुँच विस्तार गर्ने, त्यसलाई प्राथमिकता दिने। त्यसै गरेर रणनीतिक महत्त्व राख्ने, दुई देशको सम्बन्धलाई मजबुत बनाउने। हाम्रो देशका दुईटा देश छिमेकी देशहरू छन्, ती दुईटा छिमेकी देशहरूको सम्बन्धलाई मजबुत बनाउने कुरालाई ध्यान दिने। मैले अलि बढी मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित विषयलाई नै अलिकति सोचेर यी विषयहरू उठाइरहेको छु। यसरी क्रमशः जनताको जीवनस्तरलाई पनि माथि ल्याउने गरी आयोजनाहरूलाई छनौट गरिनुपर्छ र आयोजनाहरू चाहिँ सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ। र हाम्रो आयोजनाहरू छनौट गर्ने विधि तरिका के रहेछ भने तल ग्रासरुटको अफिसबाट आएको फाइल आधारमा होइन, माथिबाट सिधै टिपेर आयोजनाहरू चाहिँ गर्ने चलन छ हाम्रो। त्यसलाई अन्त्य गर्नुपर्छ। कतिपय आयोजनाहरू अगाडि बढाउँदाखेरि त्यसको सम्भाव्यता अध्ययन हुनुपर्यो, त्यसको डिपिआर हुनुपर्यो, ती सबै आधारभूत कुराहरू केही पनि गरेको हुँदैन अनि आयोजनाहरू चाहिँ राखिन्छ। अहिले हामीलाई के समस्या परेको छ भने सडक पुलहरू बनाउने कि नबनाउने। जम्मा 653वटा पुलको नाम लेखेको छ रातो किताबमा र 69 लाख रुपियाँ चाहिँ त्यसको पैसा छुट्याएको छ। जबकि एउटै पुललाई 8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैनन् प्राय, कि त त्यो कलभर्ट, सानो कलभर्ट हुनु पर्यो, 1-2 करोडमा बन्ला, 2-3 करोडमा बन्ला, नत्र भने 10 करोडभन्दा तलका त पुलै हुँदैन। तपाईँहरू हिसाब गर्नुहोस्, 653वटा आयोजनालाई 69 लाख पैसा छुट्याउँदा त्यो आयोजना बन्छ कि बन्दैन? बनाउनका लागि गरेका हौँ कि होइन हामीले? मलाई लाग्छ बनाउनका लागि गरेका होइनौँ। यसले गर्दाखेरि यस्तो कुरालाई कसरी अन्त्य गर्ने, कसरी निरुत्साहित गर्ने भन्नेतर्फ लाग्नुपर्नेछ। फेरि हामी त भोटको राजनीति गरिरहेछौँ अनि जनताले चाहिँ खोइ मेरो पुल बनेको, खोइ मेरो बाटो बनेको भन्ने नै भए। त्यस्तो अवस्थामा चाहिँ त्यो कामहरू कसरी गर्ने भन्ने प्रश्न छ। एकातिर बजेटको अभाव छ, सीमित स्रोत साधन छ, स्रोत मात्रै छ, अर्कोतिर आकाङ्क्षाहरू धेरै छन्। त्यसले गर्दा पहिलो कुरो त जनतामा एउटा जनताको मानसिकतामा नै परिवर्तन ल्याउनुपर्छ, नेताको आफ्नो मानसिकतामै परिवर्तन ल्याउनुपर्छ, हामी परिवर्तित हुनुपर्छ, अनि मात्रै यी सबै कामहरू हुन सक्ला भन्ने मलाई लाग्छ। र पूर्वाधार पत्रकार समाजले हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पनि केही सुझावहरू दिएको थियो। उहाँहरूका सुझावहरू ग्रहण योग्य छन् र आयोजनाहरू गुणस्तरीय हुन्, समयमै सम्पन्न हुन सकुन्, मुलुकले प्रतिफल प्राप्त गर्न सकोस्, जनतालाई सहज सेवा प्रदान गर्न सकोस्, वातावरण मैत्री बन्न सकोस्, दिगो होस्, त्यो आयोजना दिगो होस् भन्ने सबैको चाहना हुन्छ। र मलाई लाग्छ बहुत यो पूर्वाधार पत्रकार समाजको त्यही चाहनाले हामीलाई केही सुझावहरू पनि दिनुभएको छ यहाँहरूले। आज निर्माण उद्योगहरू किन समस्याग्रस्त छन् भनेर हामीले त्यसको कारण चाहिँ पत्ता लगाउनु परेको छ। कारणमा हाम्रो निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यूले भनेका केही कारणहरू छन्, तर त्यति मात्रै कारण छैनन्। कारणहरू अरू धेरै पनि कारणहरू छन्। निर्माण व्यवसायीहरूको तर्फबाट भएका कमी कमजोरीहरू पनि धेरै छन्, थुप्रै छन्। थुप्रै आयोजनाहरू लिने, लथालिङ्ग पारेर छोड्ने, यो पनि छ। मैले उहाँले भनेका कुरालाई, सरकारको तर्फबाट भएका कुराहरूलाई ग्रहण के गर्छु भने गत वर्षको भुक्तानी उहाँहरूले पाउन सक्नु भएन। असार मसान्तसम्ममा प्राप्त गर्नुपर्ने भुक्तानी उहाँहरूले प्राप्त गर्न सक्नु भएन। त्यो कारणले गर्दा अरू धेरै क्षेत्रमा त्यसले प्रभाव पार्यो, यो कुरा म स्वीकार्छु। त्यसले गर्दा हामीले धेरै उपायहरू गरेर, किनभने साधन स्रोतको अभाव छ, गत वर्षदेखिका भुक्तानीहरू दिँदाखेरि यो वर्षको कामहरू कसरी गर्ने भन्ने सवाल छ, बजेट विनियोजित भइसकेको छ। त्यस्तो अवस्थामा हाम्रो मन्त्रालयसँग सम्बन्धित भुक्तानी हामीले करिब करिब चुक्ता गरिसकेका छौँ। म के एउटा आग्रह गर्न चाहन्छु भने, चुक्ता गर्ने क्रममा छु भनौँ, आज भोलितिर त्यो हुन्छ, त्यो पैसा रकम आइसकेको छ, उहाँले भुक्तानी प्राप्त गर्न सुरु हुन्छ र एक दुई दिनभित्रै उहाँहरूले भुक्तानी पाउनुहुन्छ। र म के आग्रह गर्छु भने यो कुनै तथ्याङ्कमा हामीले डिबेट गर्नुपर्ने जरुरी छैन, किनभने उहाँहरूले पाउनुपर्ने बिल अनुसारको रकम प्राप्त गर्नुहुन्छ। त्यस पछाडि त्यो 20 लाख 20 अरब हो कि त्यो 40 अरब हो कि 50 अरब हो कि, त्यसमा किन विवाद गर्नु र?
उहाँहरूले नियमअनुसार जुन बिलहरू दिनुभएको छ त्यो बिल अनुसारको रकम उहाँहरूले पाउनुहुन्छ। भनेपछि त्यो 10 अर्ब 15 अर्बमै त्यो बिलहरू चाहिँ भुक्तानी भइसकेछ भने त 40 अर्ब छ भन्नुको त केही अर्थै रहेन नि। त्यसकारण यो तथ्याङ्कमा पनि धेरै विवाद नगरौँ भन्न चाहन्छु म। र यसमा हाम्रो कमजोरी रहेको हो, सरकारको तर्फबाट कमजोरी रहेको हो। अब यो इपान जुन स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ छ त्यसको तर्फबाट पनि थुप्रै कन्ट्रिब्युसन भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँ अघि भन्नु पनि भयो अध्यक्षज्यूले, 1300 किलोमिटर भनेको एकदमै धेरै हो। त्यो निजी क्षेत्रबाट 1300 किलोमिटर बाटो बनाउनु भनेको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रोत्साहन हुनुपर्छ, उहाँहरूका समस्याहरू के छन् ती समस्याहरूको समाधान हुनुपर्छ। अफिसले पनि त्यसलाई सुन्नुपर्छ, हाम्रा कुरा सुनिँदैनन् भन्ने खालको कुराहरू हुनु हुँदैन। मेरो मन्त्रालयसँग सम्बन्धित विषय भएन, तर पनि ऊर्जा मन्त्रालयले उहाँहरूका कुरा सुन्नुपर्छ, म यो भन्न चाहन्छु। अब केही कुराहरू हाम्रो देशका ऐन कानुनहरू चाहिँ पूर्वाधार मैत्री भएनन् कि भन्ने कुरा छ। त्यो विषयमा हामीले छलफल गरेर उद्योग धन्दा मैत्री भएनन् कि उद्योग खोल्नका लागि बाधक भए, विकास निर्माणका लागि बाधक भए भनेर ती कुराहरूको छनौट लगभग भइसकेको अवस्था छ। वन ऐनका कैयौँ कुराहरू हामी सुधार्दैछौँ। हुन त वन जोगाउनुपर्छ, किनभने यो वन भनेको चाहिँ कस्तो चिज हो भने यो संसारलाई नै बचाउने चिज हो वन। त्यसबाट प्राप्त अक्सिजन जुन प्राप्त गर्छन् मानव मात्रले, यो हाम्रो देश मात्रै होइन, खुला आकाशमा सबैले यसको चाहिँ उपभोग गर्छन्। तर हाम्रो आफ्नो देशको लागि चाहिँ कति चाहिने हो त्यो वन भन्ने बारेमा, त्यस बारेमा पनि छलफल चाहिँ गर्नुपर्ने भएको छ। यति बेला सम्पूर्ण मिलाउने हो भने 44% भन्दा बढी वनको प्रतिशत रहेको छ हाम्रो देशमा, र अरू सबै हिसाब गर्ने हो भने झन्डै 50% वन रहेको छ। त्यसले गर्दा साह्रै धेरै टाइट हुनुपर्ने पनि आवश्यकता छैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा रुख नहटाएको कारणले गर्दाखेरि कैयौँ बाटाहरू अहिलेसम्म पनि बिचमा रुख छ, त्यो रुख हटेको छैन, बाटो बनाउनै बाधक छ, बनाएका बाटाहरू पनि चल्न सकेका छैनन्। त्यस्तो समस्या धेरै क्षेत्रमा रहेको छ। त्यसले गर्दा वन ऐनलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने भएको छ। जग्गा प्राप्ति ऐन भनेर अर्को छ, भूमि ऐन, त्यो भूमि ऐनलाई पनि सच्याउनु सुधार्नु पर्नेछ। र अरू धेरै उद्योग धन्दासँग सम्बन्धित ऐनहरू छन्, ती ऐनहरूलाई पनि सच्याउनु पर्नेछ। त्यसकारण यो विकास निर्माण मैत्री नभएका ऐनहरूलाई हामीले यथोचित सच्याउनका लागि योजना हामीले बनाइसकेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा भनेको मैले हाम्रो मन्त्रालयसँग सम्बन्धित रहेको धेरै विषयहरू छन्, त्यसमध्ये रुग्ण ठेक्काहरूको सन्दर्भमा, रुग्ण आयोजनाहरूको सन्दर्भमा के गर्ने भन्ने एउटा समस्या रहेको छ। निर्माण व्यवसाय र हाम्रो मन्त्रालय बिचमा एउटा अन्डरस्ट्यान्डिङ पनि भएको छ र त्यसलाई कसरी ती रुग्ण आयोजनाहरूलाई समाधान गर्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अब हामीले छिट्टै निर्णय गर्ने गरी योजना बनाइरहेका छौँ। रुग्ण आयोजनाहरू सधैँभरि राख्नु हुँदैन, त्यसलाई एउटा समाधानतिर लानुपर्छ भनेर हामीले त्यस सन्दर्भमा पनि योजना बनाइरहेका छौँ। र म पत्रकार मित्रहरूलाई के आग्रह गर्छु भने तपाईहरुले हामीलाई आलोचना गर्नुहोस्, सुझाव दिनुहोस्, खण्डन गर्नुहोस्, सबै थोक गर्नुहोस्, तर कम्तीमा पनि राम्रा कामहरू भएका राम्रा कामहरूको पनि त विषय त उठाउनु पर्यो नि। मैले एउटा पत्रिका भर्खरै मात्रै एउटा त्यो खासै धेरै नाम पनि नसुनेको व्यक्ति केन्द्रित भएर देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्रीको मात्रै समाचार लेखेको रहेछ। उसले कुनै काम राम्रो भएको देख्दै देखेनछ उसले। कम्तीमा पनि असोजमा आएको बाढी 11, 12, 13 गते आएको बाढीको कारणले गर्दाखेरि जुन छेद विच्छेद बनायो भौतिक पूर्वाधारको क्षेत्रमा, त्यसमा 13 गते नै हामीले नागढुङ्गा मुगलिन सडक खोलायौँ। हामीले दसैँभन्दा अगाडि सक्दैनौँ होला भनेर हामी आफैले पनि आफूलाई पनि त्यस्तो आत्मविश्वास थिएन, सक्दैनौँ होला बिपी राजमार्ग खोल्ने भन्ने। बिपी राजमार्ग हामीले दसैँभन्दा अगाडि खोलायौँ। हामीले 18 दिनका दिन खुर्कोटमा पुल बनायौँ, अनि हामीले खावामा अर्को पुल बनायौँ, अनि विभिन्न ठाउँहरूमा कामहरू गरेका गरेछौँ। बुटोल नारायणघाट खण्डको बारेमा तपाईँहरूले आलोचना गर्दा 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 गर्नुभयो, त्यसमा हामीले सह्यौँ, किनभने गल्ती भएको थियो नि त, गरेन ठेकेदारले काम। ठेकेदारले काम चाहिँ अहिले चाहिँ अब करिब करिब 50-60 ठाउँमा सुरु गरिसकेका छ। तपाईँहरूमध्ये कतिले लेख्नुभयो त्यो? भनेपछि त्यति बेला भएका कामहरूमा भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ गरो, भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट, सडक विभागको तर्फबाट कामहरू गरौँ भनेर फिचर न्युजै किन बनाउनु भएन? मेरो गुनासो त्यति मात्रै। गरेका कामहरूको, नगरेका कामहरूको सन्दर्भमा हामीलाई सधैँभरि आलोचना हामी सहन तयार छौँ। हामी तपाईँहरूले भनेको कुराहरूमा हामी त्यसलाई चाहिँ अब यसो गर्नुपर्ने रहेछ भनेर मार्गनिर्देशै ठान्छौँ। तर खालि अनुरोध कति हो भन्दाखेरि यिनै तपाईँहरूलाई म हात उठाउन लगाएँ भने कतिले लेख्नुभयो त? काम त गऱ्यौँ नि हामीले, नगरेको त होइन। अहिले पनि हामी समस्या समाधान गर्न लाग्दैछौँ। तपाईँहरू मेरो कार्यकाल सुरु हुने बेलामा तपाईँहरू पोखरा जानुभएको थियो भने अहिले पोखरा जानुभयो भने कति कति मिनटमा पुग्नुहुन्छ? मुगलिन पोखराको सडकमा धेरै प्रगति भएको छ, एउटा खण्डमा अलिकति प्रगति कम छ। तर धेरैले मलाई के सुनाउनु भयो भने 1-1.5 घन्टा नै कम्ती समय चाहिँ बचत हुने गरी त्यहाँ बाटो बन्यो भनेर। भनेपछि मेरो भनाइ के हो भने खास गरी अरू आलोचना गर्नेहरू त्यसैमा लागेकाहरूसँग मेरो केही भन्नु छैन, त्यही काममा लाग्ने क्या, नेगेटिभ कुरा मात्रै लाग्ने। र नेगेटिभ कुरामा लागेर कहिल्यै पनि धेरै चर्चित हुँदैन, एकछिनको लागि मात्रै चर्चित होइन्छ। एक दुईवटा चाहिँ कथाहरू सुन्ने कथा, देख्ने कथा भनेर आएको कथा कति मान्छेले हेरे मैले त्यहाँ अनुभव गरेको छु। त्यसकारण मेरो भनाइ के छ भने एउटा चिजमा राम्रोसँगले तपाईँहरूले कलम चलाउनुहोस्, त्यसलाई विश्लेषणात्मक ढङ्गले लेख्नुहोस्, त्यसैमा तपाईँहरूले विशेषज्ञता प्राप्त गर्नुहुन्छ। मेरो अनुरोध छ, मेरो सुझाव छ पत्रकार साथीहरूलाई। तपाईँहरूसँग मैले आज छलफल यस विषयमा पनि गर्न खोजेको। र भौतिक पूर्वाधारको क्षेत्रमा भन्ने हो भने हाम्रा धेरै बाधाहरू छन्, बाधा व्यवधानहरू छन्। बाधा व्यवधानहरूमध्ये स्रोत पनि हो, त्यसलाई कसरी जुटाउने हामी लागिरहेका छौँ। र म यहाँहरूको बिचमा भन्न चाहन्छु, यो बिपी मार्ग कसरी खोल्ने, बिपी मार्गलाई कसरी बनाउने भन्ने हामीले चिन्तित भएर लागिरहेका छौँ।
त्यसमा दात्री संस्थाहरूलाई, दात्री निकायहरूलाई पनि हामीले भनिरहेका छौँ। अहिले केही दात्री निकाय, दात्री देशहरूले चासो देखाएका छन्, त्यसमा हामी लागिरहेका छौँ। तर आफ्नै स्रोत साधनले पनि कसरी गर्न सकिन्छ भनेर लागिरहेका छौँ। त्यसै गरेर अरू धेरै आयोजनाहरू छन्, ती आयोजनाहरू लथालिङ्ग अवस्थामा रहेका छन्, तिनीहरूलाई कसरी सम्पन्न गर्ने भनेर हामी लागेका छौँ। त्यसमा तपाईँहरू र हाम्रो सहकार्य हुनुपर्छ, समन्वय हुनुपर्छ। सहकार्य र समन्वयको अध्यक्षज्यूले जुन अघि यहाँ आफ्नो मन्तव्य दिँदाखेरि भन्नुभएको थियो, त्यसमा हामी पनि तपाईँहरूसँग सहकार्य र समन्वय गर्न तयार रहेका छौँ। त्यसले गर्दा अब हाम्रो मन्त्रालयसँग सम्बन्धित कुराहरूलाई भन्ने हो भने यो नागढुङ्गा मुगलिन धेरै नै कम प्रगति भएको छ, त्यसलाई हामी कसरी अगाडि बढाउने भन्ने लागेका छौँ। बीपी राजमार्गका विकल्प बाटाहरू पनि खोजिरहेका छौँ, विकल्प सडकहरू पनि खोजिरहेका छौँ, त्यसलाई पनि हामी निर्माण गर्नेछौँ। र कान्ति लोकपथ एउटा यो हेटौडातिर जाने अथवा यो साइडतिर जाने पृथ्वी राजमार्गको विकल्पको रूपमा हामीले त्यसलाई बनाउने भनेर सोचेका छौँ। अर्नीको राजमार्ग चीन सरकारले त्यसलाई उस बेला बेला मर्मतको कामहरू गरिरहेको छ, त्यसलाई हामीले अब छिटै बनाउने भनेर लागेका छौँ। र विभिन्न ठाउँहरूमा खागदल खोलामा बेली ब्रिज, खुरकोटमा हामीले बेली ब्रिज जडान गरिसकेका छौँ। लिपिन र लार्चा जस्ता ठाउँहरूमा बेली ब्रिजको जडान हामी गर्न लागेका छौँ। र फोक्सिनटारमा हामीले अहिलेलाई बेली ब्रिजबाट काम चलाउने भनेर लागेका छौँ। हेवा खोला, ताप्लेजुङको हेवा खोलामा त्यसमा लागिरहेका छौँ। सिमीकोट जोड्ने खार्पुनाथ खोलामा हामी तुरुन्तै बेली ब्रिज जडान गरेर सिमीकोट, हुम्लाको सिमीकोटलाई जोड्दैछौँ। यी कामहरू पनि हाम्रा योजनामा रहेका छन् र यी योजना, यी कामहरू अगाडि काम गर्दै अगाडि बढ्ने हामीले सोचेका छौँ। त्यसैले मैले धेरै समय नलिकन के भन्न चाहन्छु भने पूर्वाधारको क्षेत्रमा भएका कामहरूको सन्दर्भमा यहाँहरूसँग हामी यो कामहरू गर्दैछौँ भनेर योजनाहरूको सन्दर्भमा पनि छलफल गर्ने र बेला बेला पत्रकार सम्मेलन मार्फत पनि हामीले जानकारी गराउँदै आएका छौँ। र हामीले के सोचेका छौँ भने यो सरकारलाई असफल हुने छुट छैन भन्ने राम्ररी जानकारी छ हामीलाई। र धेरैले एउटा खेती के गर्ने गरेका छन् भने सरकार आजै ढलो भोलि नै ढलो, अनि त्यस पछाडि अर्को खेती के छ भने विभिन्न मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ ल फलानु मन्त्रीलाई हटाउँदैछ फलानु मन्त्रीलाई हटाउँदैछ भन्ने त्यो लेख्ने, फोटो छाप्ने, त्यही खेती गर्ने पनि मैले देखेको छु। त्यो खेतीतर्फ हाम्रो त्यति साह्रो ध्यान छैन। त्यो तपाईँहरूको आफ्नो कसैले गर्नुभएको छ भने है, कसैले गर्नुभएको साथीहरूलाई चाहिँ त्यो आत्मसन्तुष्टि लिँदै गर्नुहोस्, त्यसमा हामी मतलब राख्दैनौँ। किनभने नेकपा एमाले र नेपाली कङ्ग्रेस यो देशका सबैभन्दा ठुला दुईटा पार्टीहरू मिलेर सरकार बनेको छ र यो सरकार आफ्नो समयसम्म चल्छ। फेरि यो आफ्नो समयसम्म यो सरकार चल्छ भनौँ भने नि अब यो सरकार त ढल्न ढल्न लागेको रहेछ र त त्यसो भन्दैछ भने पनि भन्दा रहेछन् फेरि भन्दा। त्यसले गर्दा बेला बेला सम्झाउनु चाहिँ पर्छ, नेपाली जनतालाई बेला बेला सम्झाउनका लागि भनेको, त्यतातिर पनि ध्यान जाओस् है भनेर। झन्डै दुई तिहाईको मतको सरकार छ, अरू पनि पार्टीहरू छन् यो सरकारमा। त्यसो हुँदाखेरि अब यो हामी यसमा मात्रै चित्त बुझाउने चाहिँ होइन, फेरि हामी एकदम मजबुत छौँ, बलिया छौँ भनेर काम नगर्ने त्यस्तो पनि होइन। काम गर्ने, नेपाली जनताले हामीतर्फ हेरिरहेका छन्, आशाको नजरले हेरेका छन् र हामीले जनतालाई निराश बनाउनु हुँदैन भनेर हामी लागेका छौँ। त्यसकारण यो सरकारले गर्छ, यो सरकार बाहेक अर्को कुनै सरकारले पनि गर्न सक्दैन, त्यति कुरा चाहिँ ग्यारेन्टी नै हो। त्यसकारण यहाँ भएका केही समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्छौँ। र आज यो कार्यक्रममा यहाँहरूले हामीलाई बोलाउनु भयो र केही कुरा राख्न दिनुभयो र यो पूर्वाधार पत्रकार समाजको यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र मन्त्रालयको तर्फबाट हुने सहयोग, समन्वय, सहकार्य के के हुन्छ त्यो सबै गर्न तयार रहेको कुरा म जानकारी गराउँदै यहाँहरूको यो अधिवेशनको यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।